So hello guys, welcome back to my new video, new episode लिएर आइसकेँ तपाईँहरूको माझमा हैन। आज चाहिँ मकै गोड्न छ हाम्रो, यस्तो छ मकैहरू चाहिँ, सालो र म अनि मम्मी चाहिँ उता जानुभएको छ। यस्तो चाहिँ गाउँदेखि चाहिँ भ्यू चाहिँ। अनि आज चाहिँ फुल मकै गोड्ने काम छ, त्यसपछि हेरौँ के के हुन्छ, तपाईँहरूलाई म देखाइ नै हाल्नेछु मकै गोड्दाखेरिको। And check out this view bro, एकदम बेस्ट छ, धेरै रमाइलो छ गाउँमा। अनि त्यो हिजोको भिडियो चाहिँ अलि लेट भयो अलि हाल्दाखेरि, किनकि त्यो लगभग 3 दिन जति भयो होला त्यो भिडियो बनाउनु लागेको, 2 दिन नै भनौँ, 2 दिन भयो। अनि त्यो भएर त्यो चाहिँ अलि लेट भएको छ, तर यो भिडियो चाहिँ आइ नै हाल्नेछ टाइममै। त्यही हो। यो चाहिँ मकै गोडेको देखाउँछु, यहाँ तल जान्छ हैन। यो गन्ठ सालो म यस्तो गोडिरहेछन्, मजा आइरहेछ,
एकदम एकदम मजा आइरहेछ है।
यस्तो छ पोइन्ट। अनि यो पुरा गोड्ने उहाँ छ अरे अझै। गोड्नु पर्ने हुन्छ हामीले पनि यसलाई हैन। मैले गोड्छु नि त, म धेरै एक्सपर्ट भइयो त्यही भएर। यो त कति हान्नै माट्ट हात।
कहाँ ढाल्ने ठुलो भएको र यो ढाल्ने नढाल्ने ढाल्ने।
मेरे को त आज जाना है। के नै? के किची किची?
बाबा बिल के भन्नु काट्न जान लाग्छ। मलाई मका जरा मात्रै खोज्दै गरेर हिँड्छ, अन्त मका जरा मात्रै खोज्दै गरेर हिँड्छ, र अरू खान्छ।
आया हात दुखे यार, खुट्टा पक्रेर। यति मात्र गर्दैछ भर्खर। सकिने कैला।
बर्रे ती तलै थिएन र।
काटिदिन फालिने। अस्मी आइदिन, म फालिदिन्छु।
हामी चाहिँ मका गोड्सक्यौँ, तिनवटा बारी गोड्सक्यौँ। यहाँ तलको यता पर छ, दुईवटा सालहरूले मका बोकेका छन्। झन्डै गएन बे, गिलो रहेछ। यो टमाटर चाहिँ अस्ति नै लगाएको थियौँ हामीहरूले, कति एक हप्ता जति लागेको थियो यसलाई टमाटर लगाउँदाखेरि। लगायो, अहिले चाहिँ फलेर पनि बेच्ने भइगयो रहेछ। हिजो चाहिँ जुन त्यो टमाटर बोकेको थियौँ त्यो चाहिँ त्यही भएर बेच्न लगेँ, यहाँको लगेर पहिला यहाँ मामाहरूको घर लगेँ, घरको पहिला उहाँ लगेर फेरि बल्ल उता फेरि यो निर्माण भाइको सालो भनौँ त्यसको घरमा लगायौँ। अहिले चाहिँ हामी घर गइरहेछौँ होइन, गोरिसक्यो। अनि आज चाहिँ बजार जाने प्लान छ, तिन साला भेनाको यता अनि म हुन्छौँ। मजा छ बोक्न,
गाह्रोलाई मजा कुरा गर्छ बे यहाँ फेरि।
मैले चाहिँ बोकिनै सक्दैन, त्यही भएर बोकेन मैले। यहाँबाट नउक्ल्यौ बे। यस्तो छ यो भित्तै यता कहाँ कहाँ गर्नुपर्छ। ए हो, यो मेरो गाउँ चाहिँ होइन, मेरो घर चाहिँ त्यहाँ छ। म चाहिँ यहाँ जान्छु घर जान्न, अहिले जान्छु। यस्तो छ बाटो, राम्रो पनि छ। अनि मैले चाहिँ त्यो हिजोको भिडियोमा हेरेको थिएँ, अलि धेरै बिस्तारै बोल्ने रहेछु, थाहा थिएन आफूलाई। हिजोको भ्लग हेर्दाखेरि पछि एडिट गर्दाखेरि त जा मैले दिन्छु, हेर्दाखेरि आवाज अलि सुनेकै छैन, त्योमा हेरेको थिएँ, त्यही भएर अलि बेसरी बोल्न कोसिस गर्नु पर्ला। सो होइन, हामी चाहिँ गोरिसकेर पनि अनि खाना खाएर आइरहेछौँ। यो छ अनि हामी चाहिँ अब बजार जान्छौँ, बजार जानको लागि रेडी हुन्छौँ। अब चाहिँ म रेडी भएर तपाईँहरूलाई देखिन्छु मेरो फाइनल लुक कस्तो आउनेछ, हेरिदिनु होला है त। And this is my final look, यस्तो छ होइन, पुरै तल उतादेखि माथिसम्म। अनि हामी चाहिँ दुईवटा साला छन्, रूपेश सालो र निर्माण सालो, तिनजना जान लाग्छौँ बजारतिर। चाहिँ बजार जाने हो भने अनि हेरौँ के के हुन्छ बजारमा, के गर्ने हो थाहा छैन, त्यस्तै घुम्न जाऊँ भन्ने हो, जाऊँ भन्ने भएको छ। यो घर चाहिँ होइन बबाल छ, मैले चलाइराख्ने बाइक चाहिँ यो, that's why bro, यो बाइकको यति धेरै पावर छ नि पुरै साध्दैन। And this is view bro, मेरो गाउँदेखि चाहिँ राम्रो देखिन्छ घरदेखि चाहिँ। अनि अलि बिस्तारै बोल्ने रहेछु अबदेखि त, अलि ठुलो स्वरले बोल्ने कोसिस गरिरहेको छु होइन, सकिरहेको छैन, त्यस्तो बानी बसेको छैन। एन्ड यो छिजाम के अर्को उता छ, कपडा चेन्ज गर्नु जान लाग्छौँ अब हामीहरू चाहिँ। अनि त्यो अर्को भिडियो चाहिँ अलिक धेरै नै लेट आयो, लगभग 3 दिन पुग्न लागिसक्यो, अझै हालेको छैन। त्यो भिडियो एडिट गर्दा गर्दै अलिक धेरै टाइमपछि एडिट गरिरहेको छु नि त, त्यही भएर ल अलि मिलिरहेको थिएन, त्यही भएर फेरि एडिट गर्दै हालिदिइरहेको छु। अनि के गर्ने सोचमा छस् त बाबु?
गएर सेकुवा खाने।
यता जाउँ। यो चाहिँ म पहिला कहिले योभन्दा अगाडि बनाएको थिएँ, त्यहाँदेखि नै सेकुवा खान जाने सेकुवा खान जाने गरिरहेको थिएँ। आज फाइनल्ली जान लाग्छ। अनि तिनजना जान्छौँ, त्यही खाएर घुमेर आउँछौँ होला एकैछिन, त्यही हो। अर्को भिडियोको चाहिँ अलि टाइम लागिरहेछ, किन अब धेरै पछि आइरहेछ अनि धेरै एडिट गर्दा अलि अप्ठ्यारो भइरहेछ, त्यो भएर अलि टाइम लाग्छ त्यो भिडियो चाहिँ। तर आज चाहिँ हालिदिन्छु, साँझसम्म हालिदिन्छु। यो भिडियो चाहिँ अर्को दिन हुन्छ। अनि त्यो भिडियो हालिदिएर किन यार मोबाइल चाहिँ हात दुख्यो यहाँ कुममा। फुलहरू भाइ लोक के बवाल बवाल फुल छ यार। अनि यो उताको राई यो झार छ नि, देख्दा त नर्मल छ होइन, तर यो नर्मल झार चाहिँ होइन, किनकि यो चाहिँ त्यो जुन भिक्स हुन्छ नि, सेम त्यो जस्तै छ। मैले थाहा थिएन चाहिँ हाम्रो घरमा रहेछ। अनि त्यतिखेर के हो भन्दाखेरि त्यतिखेर मम्मीले भन्नु भिक्स हो भन्ने थियो, खाँदाखेरि चाहिँ त्यही रहेछ। यो जस केही परेको छ भने मिरेर सुँघ्ने या त्यस्तै चानामा डल्ने भने पनि हुने रहेछ। यस्तै छ भ्यू चाहिँ होइन, बवाल छ तर दामी छ गाउँ पनि। अहिले चाहिँ जस हाम्रो गाउँको बाटो पिच हुन लाग्छ, त्यही भएर पनि बवाल भएको छ, यस्तो छ अहिले चाहिँ। एन्ड सबै राम्रै नै छ। अर्को सालो कहाँ गयो थाहा छैन, आएको छैन अझै त्यो। अनि कता कता आउँछु भने त्यसले उतापट्टि हिँड्न जाम आइज। तैँले थाहा पाउँछस् कि नै माइजूको नम्बर?
माइजू नम्बर मसँग छ तर पुरा छैन।
आइज फोन गरौँ ल।
तँसँग छ नि?
तरबारी यस्तो छ गाउँको चाहिँ, यस राम्रो छ। अनि मेन कुरा भन्दा
यो बाई
मेरो चाहिँ काम भइरहेको छैन अझै, काम नै अड्डिरहेछ, त्यही भएर खै के हुने थाहै छैन। उता पनि जाने हो कि नै, कामै भइरहेको छैन मेरो चाहिँ अझै। काम भयो भने जान्छु होला, नत्र यतै बस्छु होला धेरै जस्तो चाहिँ। काम भएको छैन अझै, काम गरिरहेको छु भने नि त्यस्तो अझै टाइम मिलिरहेको छैन कि। आज चाहिँ अलि बादल चाहिँ लागेको छ, त्यही पनि आज चाहिँ त्यस्तो पानी परेको छैन, नत्र हिजो त पुरै पानी परिरहेको थियो, सिमसिम पानी परेर हैरान छ, अस्तिदेखि पानी परे परे। अनि आज बिहान चाहिँ बिहानदेखि नै यो मकै गोड्न लाग्यो, मकै गोडी गोडी अनि कति लगभग कति बजेको थियो, 9-10 बजे थियो होला त्यतिखेरसम्म तिनवटा बारीको मकै गोड्यौँ।
अँ तिम्रो दिदीलाई
त्यो चाहिँ मैले भिडियोमा हाल्न पाइनँ, किनकि काम गर्नु पर्यो, काम गर्दाखेरि अब मोबाइल अड्डाउनु त भएन, त्यही भएर त्यस्तो देखाउनु पाइनँ। थोरै थोरै चाहिँ क्लिपहरू छ त्यसमा, त्यति हो। अनि के भन्ने यार, बोल्दा बोल्दै के भन्ने भइहाल्छ नि फेरि, त्यो त्यस्तो थाहा भइरहेको छैन कि आऊ बिस्तारै बिस्तारै कोसिस
आइज आइज ठ्याक्कैमा।
छिटो। मेरो अर्को सालो के हेन्सी भइरहेछ है सालो त,
त्यो जुत्ता लिएर आएनस्, जुत्ता लिएर आएन।
सालो त हेन्सी देखिया जस्तै यार।
जानेस् त पनि कहाँ जानेस्?
ए अनि अब यो चाहिँ खान मिल्दो रहेछ, जातो लिएर।
यसको नाम चाहिँ कालतोरी हो।
अब जीवन लिएर कि खानु मिल्दो रहेछ। यो चाहिँ मैले पहिला यहीँ बसिराख्दाखेरि खान्थेँ, अहिले त नाम पनि याद छैन, त्यो टिप्न गएको छ। तिन चारवटा हाँगा लिएर अनि चाहिँ खाँदो रहेछन्, भाँचेर लिएर आन। आज के खाने सोचमा छ अरे?
सेकुवा।
वाह, यो सेकुवाको पछि छ, महिना भयो नि तैँले भन्न लाग्यो। यहाँ त महिना भइसक्यो, अहिले चाहिँ सेकुवाको पछि लागेको, आज फाइनल्ली खान पाउँछस्।
आइहाल्छु नि यार।
अनि यस्तो मौसम मैले क्या बवाल छ होइन गाउँको भ्यू चाहिँ। यो बर्खायाममा चाहिँ चारैतिर हरियाली हुन्छ नि त, त्यही भएर पनि होला सबै ठाउँमा राम्रै राम्रो देखिएको। अनि यहाँ चाहिँ यस्तै यस्तै छ गाउँतिर, रमाइलो।
फोटो खिच्न त।
अहिले खिचौँला कि खिच्दिउँला। लिएर आइसक्यो। यो छ होइन, खान मिल्दो रहेछ यो चाहिँ। खाऊ केटा हो।
रोहन भाइ तलबाट खा तैँले। तलबाट मतलब नराम्रो नसम्झेस्। असल अँगालो हाल खान्छु बे।
यसलाई देऊ यार। दिएकै छैन।
ल, खा बिचरा।
अप्ठ्यारो भएको भने फालिदिनु।
ओए, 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 आया।
म तलबाट खान त।
मासुको झोलले खान।
मिठो हुन्छ यो चाहिँ। कतै तपाईँहरू पनि कोही पहाडमा बस्नुहुन्छ भने थाहा होला यो। भोक लाग्छ भने यही खाँदा हुन्छ।
तर धेरै खानुभयो भने चाहिँ यो कुकुर गु खानुपर्छ।
केटीहरूसँग त्यस्तो लाग्छ, मजा आउँथ्यो यार।
यो धेरै खानुभयो भने चाहिँ यो लास्टै हानिकारक हुन्छ।
अमिलो अमिलो हुन्छ यो चाहिँ होइन।
मसिना जस्तै हुन्छ यो।
तेरो बाउले भन्छ मसिना त मौलो हुन्छ।
अनि
होइन कि मसिना जस्तै लाग्छ भन्छु कि। जति धेरै खायो त्यति नै राम्रो लाग्ने।
हामी चाहिँ आइपुग्यौँ घर्तीगाउँ बजारमा। That's the बजार। And आज चाहिँ त्यही हुन्छ रमाइलो गर्ने। यो घर्तीगाउँ बजार एक्ज्याक्टली you see bro. What's life यस्तो छ। And के स्केट खेल्ने हो? मान्छे छैनन् कि खेल्ने नि?
मान्छे बिना मान्छेको एक्लै पनि खेल्न सक्छ जान्छ कि मलाई हाल्ने छैन। हुन्छ?
त ल्याग नगर।
अनि यो घर्तीगाउँ बजार चाहिँ एक्ज्याक्ट यहाँदेखि बबाल बबाल भ्यूहरू देखिन्छ।
माथि उजुरले कुरा
हामी चाहिँ आइसकेका छौँ।
होइन, अँगालो लान झ्याउ लाग्ला बेला।
अब यही हो खाँदै बस्ने जे खाए पनि। म चाहिँ आएको थिएँ हिजो उता जाँदाखेरि, उता जाँदाको भिडियो फेरि बनाउन पाइनँ किनभने अब आफ्नो मोबाइलै ल्याएको थिएन मैले चाहिँ, बाइकमा आइहालेँ, थाहै भएन उता जाने भनेर तिनीहरूसँगै सँगै आएँ, सिधै उता घुम्न गइहाल्यौँ, थाहा भएन, नत्र आएको भए देखाइहाल्थेँ। यति बवाल छ त्यो झर्ना नि, ऊ के झर्ना हो रे त्यो त्यहाँनिरको त्यो हिजो गएको होला के अरे
काटेको छ।
त्यो सिन्टी खोला।
भन्टा लहरे छडा के भन्ने,
के झर्ना?
लहरे छँदै हो के?
त्यो नाम लहरे छडा रहेछ। यस्तो बवाल छ। फेरि अर्कोचोटि जान पाएँ भने चाहिँ तपाईँलाई देखाइहाल्ने छ। यस्तो छ गइरहेछौँ। अनि
सब भिडियो बनाना।
बनाउनु त हामी चाहिँ आइसकेका छौँ। त्यही हो खानाको मिठो मिठो चिसोसँग होइन। यो फिल्म हेर्दै पो हो त, कहाँ सिम्पल छिर्छ र, बवालै छ। अहिले चाहिँ रात पर्न लागिसक्यो होइन। अब दिउँसै आयो, बस्दा बस्दै पछि यो पनि भेट्यो, दाइ हुनुहुन्थ्यो, दाइ चाहिँ उता के गर्न जानुभएछ। अहिले चाहिँ बस्दा बस्दै रात पर्न लागिसक्यो, अझै गएको छैनौँ घर। अहिले साँझतिर जान्छौँ। अनि आज चाहिँ त्यस्तो देखाउनै पाइएन, किनकि अब त्यस्तो कन्फिडेन्टै छैन कि बाहिर बोल्ने, त्यही भएर बनाउनु पाइएन। जे जति यति नै हुन्छ आजको ब्लग चाहिँ। यो चाहिँ धेरै सर्ट हुनेछ, केही भएन त्यही पनि म चाहिँ ट्राई गर्ने नै छु बनाउनको लागि, सकेसम्म धेरै भिडियो बनाउन। अनि यो चाहिँ खासमा सपिङ गर्न आएर रहेछ यो चाहिँ। अनि जस राम्रो राम्रो किनेर रहेछ। यसले लगाउनुभन्दा अगाडि मैले welcome हानिदिइसकेँ यसले किने कपडाहरू चाहिँ। अनि जस यस्तै छ यहाँको भ्यू चाहिँ, बस्दै कफी खाँदै बसेँ होइन। अनि त्यस्तो हुनु पाएन। अनि दुईवटा साला तिनीहरू चाहिँ तल बाहिर उभिरहेको थिए, माथि आऊ भनेर खै के भयो के आएनन्। अनि पछि हेर्नु जाँदा घर गइगएको रहेछन् तिनीहरू चाहिँ। अब म अनि यो दाइ हुनुहुन्छ, दाइ चाहिँ उता गएको आउनुहुन्छ होला अहिले पछि। त्यही हो, आजको लागि यति नै हुन्छ होला। हेरौँ के कस्तो हुन्छ। अहिले जाने चाहिँ बाइकमै भएको छ, अब बाइकमा भयो भने चाहिँ देखाइदिउँला, नत्र चाहिँ भिडियो यतिमै एन्ड गरिदिन्छु। उता गएर के कस्तो हुन्छ। त्यस्तो भएन आज चाहिँ भिडियो, त्यही पनि हेरिदिनु होला, साथ सपोर्ट देखाइदिइराख्नु होला। चिल छ उता भए यस्तो हुन्न थियो, यहाँ आएर चिल भइरहेछ जेस जिन्दगी चाहिँ। अरू त के छ र भन्न, केही छैन, यति नै। म तपाईँहरूलाई अब बाइकमा जाने, सिधै बाइकमा नै भेट्छु तपाईँहरूलाई चाहिँ, किनभने मोबाइलमा पनि चार्ज छैन, 10% मात्र छ गरेर। त्यही पनि अब खै ब्याट्री हेल्थ धेरै कम छ यो आइफोनको चाहिँ, त्यही भएर ब्याट्री धेरै नै छिटो सकिन्छ। अब तपाईँहरूलाई चाहिँ म बाइकमै भेट्नेछु। So hello guys, this is our next day होइन। हिजो चाहिँ भिडियो बनाएन, किनकि हिजो चाहिँ फोन नै डेड भइगएको थियो मेरो, 10% थियो। अनि त्यसपछि मोबाइल एकैछिन हेरिरहेको थियौँ, दाइलाई अड्डिँदा अड्डिँदै स्विच अफ भएर हिजो चाहिँ बनाउन पाइएन। अहिले चाहिँ हामी ओजबाङ भन्ने ठाउँतिर गइरहेछौँ, तिनजना छौँ, हिन्दू यता अनि म अनि हाम्रो धनुलाई लगेर चाहिँ गइरहेछौँ होइन, तिनजना। अनि अलि बिरामी पनि थिएँ, त्यही भएर अलि बनाउनु पाइनँ। अहिले चाहिँ लगभग कति बज्यो होला, 1 बज्न लागिसक्यो होला। एन्ड यस्तो छ ठाउँ चाहिँ, त्यही हो। हामी चाहिँ तपाईँहरूलाई उतै ओजबाङतिर गएर भेट्छु म चाहिँ। अहिले चाहिँ एकैछिन यो बनाउनको लागि, भिडियो बनाउनको लागि मात्र अडिरहेको थिएँ म चाहिँ। अनि उतै गएर बनाउँछु दुईवटा त्यताले, अनि उतै देखाउँछु। अहिले चाहिँ एकैछिन रेस्ट, त्यसपछि बनाउने छु मैले चाहिँ भिडियो। अहिले चाहिँ राख्नु भिडियो चाहिँ यति नै हुन्छ, धेरै बनाउन्न आज, कतै केही भएन बनाउनु जस्तो, त्यही भएर आज चाहिँ भिडियो मैले यति नै बनाउँदिनँ होइन। अनि त्यही हो, सपोर्ट देखाइदिनु होला, जे जस्तो भए पनि मैले कोसिस नै गरिरहेको छु। अनि यही हो हामी जानुपर्ने ठाउँ चाहिँ, र हामी गएनौँ, यस्तो देखिन्छ दुईवटा साथी र सालो। अनि त्यही हो, नेक्स्ट भ्लग छिटै नै आइहाल्ने हुन्छ, आइहाल्छ। त्यही हो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि सकेसम्म सपोर्ट देखाइदिनु होला तपाईँहरूले। यति नै भन्न चाहेँ, अब अर्को भ्लगमा भेटौँला।